नारायणघाटको तनहुँ जिल्लामा कोदो रोप्नलाई बिउ खोल्दैछौँ हामी। काठमाडौँदेखि आएको हो नि त यसरी।
यहाँ रोप्यो भने हुन्छ कि हुँदैन? खुसी बनाउनु ढिलो भएको छैन? आम्मै, मकै कति राम्रो। त्यो त पकाइनु पो भनेको। यस्तै ठ्याक्कै।
घाँस थिएन, त्यही भएर साह्रो।
ल, हामी घाँस काट्न हिँडेको आमासँग। कोदो उखलेर सिद्धियो, अब हामी घाँस काट्न हिँडेको। ल, कुपिन्डो है, यो चाहिँ कुपिन्डो, यो फर्सी अनि फर्सी।
खाल्टोमा भएर।
हजुर। ए।
ल।
गाह्रो भयो, धेरै भयो।
ल। अनि यही आयो नानी।
दिन्छ तपाईँलाई। कोदो रोप्नुभयो। हाम्रो नि अस्ति नै ल्याएर राख्या हो एउटा।
भात पनि यहीँ पकाउँदा हुन्न भाइ?
हुन्छ।
अनि पकाउने गर्नु भएको छ कि छैन?
भित्र बसाल्यो होला।
पुरा मजा सफा। हाम्रो त आगो बाल्ने ठाउँ त अहिले त यस्तो भएको छ कि पानी छिरेर। बस्नु, बस्नु।
अस्ति नै धान रोप्दा पनि त्यस्तै भयो कि। अनि ट्र्याक्टर बिग्रिया रहेछ कि है।
भइसक्यो।
कोसो टल्के त।
तल जोतेको ठाउँमा। तल गयो। त्यसै भन्नुपर्छ काम त।
ओ बाबु त्यस्तै।
कहिले हावाहुरी आउँदा नि जान्छ, कहिले त्यो चट्याङ पर्दा नि गइजान्छ। घरकै तिलो होला।
मेथी हाल्छु म त। हो त, यो चाहिँ।
को?
दौडी त मैले चर्चको बत्ती मार्नै बिर्सेँ त।
खाएको थियो।
त्यो लिचिको
बस्न सक्नुहुन्न होला नि, लाउनु।
घोडा बारेपछि नि के भयो? यसलाई खसी बनाएको, खसी बनाएको, खसी बनाएको। ए भाइ त उता गाई बाख्रा भए ठाउँ पो जानुभएको रहेछ।
बाटो नि गणखोल बाटो नि खोला तर्नु पर्छ।
अँ।